टेलिभिजन ट्रायल गरे होइन रवि,
प्रतीक थापालाई कुनै हालतमा पक्राउ गर्न सक्दैन भन्ने तपाईँ नै हो। बेचन झा पक्राउ परिसके पछाडि त अब हेर्दै जानु होला नेपाली काङ्ग्रेसको कहाँ कहाँसम्म हान्छ यसले। नेपाली काङ्ग्रेसका नेताहरू उनले सत्य कुरा ओकले भने कति नेता चाहिँ त्यहाँ हान्छ, हेर्दै जानु होला।
तपाईँले भन्नुभयो होइन,
नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य नायक भनेर आइरहेछ। त यो सबै कुरामा आशंकै गर्ने हो भने त अब हामीले कसैलाई पनि पक्रिने भएन, खानेलाई खानिदिनु पर्यो। त्योभन्दा सजिलो के हो थाहा छ? अब सबैलाई रवि लामिछानेप्रति चाहिँ तपाईँ चित्त दुखाइरहेछ, रिस उठ्या रहेछ, काङ्ग्रेस र एमाले मिलाइदिउँ, कुरो भयो नि, मजाले बेच्न दिउँ, सार्वजनिक जग्गा नि खान दिउँ, उधो धन्दा पनि बेच्न दिउँ, मान्छे पनि बेच्न दिउँ, सबै दिउँ क्या, लुट्न दिउँ न दुईजनालाई जोड दिएर।
काङ्ग्रेस होइन, काङ्ग्रेस र एमालेलाई, काङ्ग्रेस र एमालेलाई मिल्न दिनै पर्दैन, मिलिरहेकै त छन् सर, उनीहरू नमिलिकन कुनै काम भएको छ राष्ट्रिय सहमति नभइकन?
सबैको चाहना, आखिर सबैको चाहना के रहेछ? अब चाहिँ यहाँ सबैको चाहना के रहेछ भन्दा रवि लामिछानेलाई सरकारबाट बाहिर आउने, अनि काङ्ग्रेस र एमालेको सरकार बनाउने, अनि काङ्ग्रेस र एमालेलाई मजाले लुट्न दिने, रवि लामिछानेले गरेको काममा शङ्का व्यक्त गर्ने।
शङ्का व्यक्त गरे होइन, अब तपाईँको सुन,
कहाँ त्यो पक्रिया हो र जाना जान गएर पक्रिया छ प्रहरीले गएर, त्यो पक्रिया हो र त्यो त छोड्नलाई हो। हेर्नु सब यस्तो सबै चाहिँ वकिल चाहिँ सबै न्यायाधीश छ घर घर पछि, यहाँ पत्रकार न्यायाधीश, यहाँ विश्लेषक न्यायाधीश, हेर्नुहोस् यहाँ चिया पसलमा न्यायाधीश।
न्यायाधीश भयो हो र भने सर राहुल,
अर्को चाहिँ तपाईँको बेचन झा, हेर्नुहोस् नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य नायकी भनिएको छ। त्यति मात्र होइन कि सचिव, गृह सचिव र गृहमन्त्रीलाई सेटिङ मिलाउने मान्छे नै उहाँहरू मुख्यत, भनेपछि मुख्य योजनाकार। अब यस्तो ठुलो ठुलो माछालाई चाहिँ घोक्रे ठ्याक लाएर चाहिँ समात्दाखेरि पनि तपाईँलाई चित्त बुझाएको छैन। त्यस कारण तपाईँहरू कसैलाई नसमात्नु, यसो गरौँ यसो गरौँ।
मैले चित्त नबुझेँ भने होइन क्या, मैले चित्त
अब के गरौँ भन्दा सबैलाई जे जे मन लाग्यो गर्न दिउँ, यो जेल सेल पनि चाहिँ तोडिदिउँ, प्रहरी पनि नराखौँ, अदालत पनि नराखौँ, मन लाग्दै गर्न दिउँ कि मान्छेको चाहना त्यो जस्तो लाग्यो क्या मलाई चाहिँ।
होइन भनेको कस्तो प्रक्रिया त्यही त हो नि भन्न खोजेको कि मैले रविलाई दोष लाउनु खोजेको हो र भने, जस्तो मैले तपाईँ आज के रिसाउनु भएको छ क्या मसँग?
ठिक हो, ठिक छ। अनि तपाईँहरूले होइन, तपाईँहरूको यस्तो छ क्या, यस्तो होइन, त्यो होइन, तपाईँहरूको के छ भने इन्टेन्सनै तपाईँको चाहिँ अदालतले छोडेको कुरालाई रविको टाउकोमा थुपारिदिने, कमसेकम बुझेको मान्छेले चाहिँ बुझेको कुरा भनिदिनु पऱ्यो नि जनतालाई।
मैले रविसँग त जोड्नै जोड्ने नि।
जनताले त बुझेको छैन धेरैले, अहिले त बिस्तारै बुझ्दै गयो। हेर्नुहोस्, रविको काम भनेको पक्रिने, पक्रेर चाहिँ तपाईँको चाहिँ अदालतमा चाहिँ पेस गरिदिने, अदालतमा पेस गरिसके पछाडि अरू सबै काम, म्याद थप्ने काम, के गर्ने काम सबै अदालतको प्रक्रिया हो। त्यत्रो चाहिँ ठुलो माछालाई हिजो तिन तिनवटा ठुलो माछा 6 अरब खाने लालीगुराँस सहकारीको सुरेन्द्र भण्डारी, हेर्नुहोस् है, उहाँ गुड फ्राइडे मनाइरहेको थियो अरे उहाँ बालुवाटारको ठुलो रेस्टुरेन्टमा सुरेन्द्र भण्डारी, हेर्नुहोस् गुड फ्राइडे क्या, गुड फ्राइडे मुडमै समातेर ल्याएको अरे। अब अर्को प्रतीक थापा 14-14 महिनादेखि चाहिँ हराइरहेका, भागिरहेका।
हेमन्त सेडाईजी हाम्रो साथमा हुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
वेल, रविले केही गरेनन् केही गरेनन् भनेको, तर झन्डै 1.5 वर्षदेखि फरार नक्कली भुटानी शरणार्थी प्रकरणका प्रतिवादी प्रतीक थापा चाहिँ पक्राउ परेछन्। अचम्म लाग्यो। प्रतीक थापाको विषयमा तपाईँलाई मैले पटक पटक सोधेको थिएँ, उनी काठमाडौँमा हिँडिरहेछन् है, विभिन्न पार्टीहरूमा समावेश भइरहेका छन् पनि भनेको थिएँ। प्रहरीले आँखा चिम्लेर बस्या हो कि नदेख्या हो कि होइन, खोइ के हो, अचम्म लाग्छ कि मलाई। फेरि प्रहरीले त समात्न पर्ने हो पक्राउ पुर्जी भएपछि, तर हिजो चाहिँ झ्याप्पै समातेछन् होइन, कसरी देख्यो प्रहरीले?
यस्तो पहिलो कुरो तपाईँले अघि भनेको कुरामा सहमति र सहकार्य एकतामा रवि लामिछाने छैनन्, तपाईँले कसरी भन्नुभयो यो चाहिँ तपाईँ पूर्ण रूपमा गलत। हेर्नुहोस्, पूर्ण रूपमा गलत यो कुरामा। दोस्रो कुरा, यो चाहिँ तपाईँको चाहिँ प्रतीक थापाको सन्दर्भमा 14 महिना पछाडि उनी पक्राउ परे। उनी नेपाल भारत ओहोरदोहोर गरेको त्यहाँ सबै देखिए रहेछ रेकर्डहरू। हेर्नुहोस्, अब अस्ति अनुकूल पऱ्यो, हिजो अनुकूल पऱ्यो, उनी झ्याप्पै पक्राउ पऱ्यो। मान्छेले सोचेको थियो प्रतीक थापालाई पक्राउ गर्न सक्छ, मैले अस्ति भनेको थिएँ नि 16 गतेभित्र अर्को ठुलो माछा पक्राउ पर्छ भनेर। हेर्नुहोस्, भोलि 16 गते हुँदैछ, हिजो 14 गते नै पक्राउ पऱ्यो।
जीबी राईको अल्टिमेटम गइसक्यो सर तपाईँले दिएको
अनि जीबी पक्राउ परिहाल्छ नि, अब दुईजना बाँकी छ पक्राउ पर्नलाई। हेर्नुहोस्, एउटा जीबी राई, अर्को चाहिँ त्यो निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने त्यो हत्यारा। हेर्नुहोस्, त्यो पनि चाहिँ फाइल अन्तिम अन्तिमतिर पुगिसकेको छ भन्नुभएको छ गृहमन्त्रीले अस्ति। मैले सार्वजनिकमा तपाईँलाई भन्थेँ, उहाँले मलाई भनेको कुरो हो, अन्तिम अन्तिममा पुगिसकेको छ निर्मला पन्तको चाहिँ तपाईँको हत्यारा, बलात्कार गर्ने र हत्या गर्ने।
त्यो सहमति सहकार एकता अन्तर्गत सर, सहमति सहकार र एकता अन्तर्गत निर्मला पन्थको हत्यारा चाहिँ पत्ता लाग्दैन, ढुक्क हुनुहोस् क्या।
हेर्नुहोस्, र हिजो मात्रै फेरि तिनवटा माछा पछाडि, एउटा मात्रै होइन। हो, अब
यो अर्को नमिता सुनिता काण्ड हो क्या, कसरी उहाँले पत्ता लगाउन सक्नुहुन्छ?
तपाईँ अब के इन्भेस्टिगेसन गर्ने चिफ हो तपाईँ? तपाईँलाई कसरी ग्यारेन्टी साथ भन्न सक्नुहुन्छ?
तपाईँले त ग्यारेन्टी साथ त पहिला पनि भन्नुभएको थियो,
टेलिभिजन ट्रायल गरे होइन रवि,
प्रतीक थापालाई कुनै हालतमा पक्राउ गर्न सक्दैन भन्ने तपाईँ नै हो। हेर्नुहोस्, बादलको छोरालाई पक्राउ गर्न सक्छ भन्ने मान्छे हो तपाईँ।
प्रतीक थापालाई कहाँ पक्राउ गरे त? अनि त्यो कहाँ पक्राउ गरे त?
भोलि अब अदालतमा चाहिँ तपाईँको चाहिँ म्याथ थप्ने
प्रतीक थापा मात्रै पक्राउ परेर भने हिजो कुनै समय गिरिजाप्रसाद कोइरालाको सबभन्दा निकट मानिएका पात्र बेचन झा भनिने, जसलाई बेदु झा पनि भनिँदो रहेछ, उनी पक्राउ परे।
हो,
उनले गृहमन्त्री बनाउने समेत हैसियत राख्थे भनेर तपाईँले बोल्नु भएको छ,
हो, बेचन झा, बेचन झा जस्तो ठुलो माछा हेर्नुहोस्।
उनी पक्राउ परे।
त्यति मात्र होइन, बेचन झा पक्राउ परिसके पछाडि त अब हेर्दै जानु होला नेपाली काङ्ग्रेसको कहाँ कहाँसम्म हान्छ यसले। नेपाली काङ्ग्रेसका नेताहरू उनले सत्य कुरा ओकले भने कति नेता चाहिँ त्यहाँ हान्छ, हेर्दै जानु होला।
तपाईँले भन्नुभयो होइन,
नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य नायक भनेर आइरहेछ बेचन झा।
बेचन झालाई समातेपछि नक्कली भुटानी शरणार्थी प्रकरणमा उनलाई घरबाटै एरेस्ट गरेर लग्यो, अनि कहाँसम्म लग्यो थाहा छैन, फेरि घरमै ल्याएर चाहिँ सिआइबीकै टोलीले छोड्यो भनेर तपाईँले बोल्नुभयो नि,
होइन, मैले होइन, उसले बोलेको, हाम्रो बाबाजीले त्यो चाहिँ त्यो कुरा चाहिँ हो, बाबाजीले बोल्नुभयो।
बाबाजीले बोल्नुभएको त्यो कुरा सत्य हो नि? तपाईँले सुन्नुभएको त हो नि टोलमा तपाईँले सुने त हो नि, त्यही टोलमा तपाईँ बस्नुहुन्छ,
अब त्यो कुरा सुनेको कुरा हो, त्यो कुरा सुने हो, तर सुन्नु न, मैले सुनेको चाहिँ के हो भन्दा, मैले त्यहाँ सुनेको चाहिँ, मैले त्यहाँ देखेको चाहिँ प्रहरीहरू चाहिँ ओहोरदोहोर गरिरहन्थे त्यहाँ, हेर्नुहोस्। त्यस पछाडि चाहिँ अब के हो कसो हो थाहा भएन।
प्रहरीले भगाएको हो उहाँलाई।
हेर्नुहोस्, त्यति बेला कुन सरकार थियो, त्यति बेला कुन सरकार थियो त्यो पनि बुझ्नुहोस् तपाईँले।
अनि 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 नेपाल भारत सीमाबाट उनी अहिले पक्राउ पर्नु, अनि 14 महिना फरार भएको प्रतीक थापा पक्राउ पर्नु भने कारबाहीको लागि भन्ने सोच्नु भएको छ तपाईँले?
अब यस्तो छ,
अब अदालतमा फाइल फाइनल हुन लाग्यो, हेरिङ आउनु लाग्यो, त्यस कारण उनीहरू पक्राउ परे।
अब यस्तो कुरा, अब त्यो सबै कुरामा आशंकै गर्ने हो भने त अब हामीले कसैलाई पनि पक्रिने भएन, खानेलाई खानिदिनु पर्यो। त्योभन्दा सजिलो के हो थाहा छ? अब सबैलाई रवि लामिछानेप्रति चाहिँ तपाईँ चित्त दुखाइरहेछ, रिस उठ्या रहेछ, काङ्ग्रेस र एमाले मिलाइदिउँ, कुरुन्नु भयो नि, मजाले बेच्न दिउँ, सार्वजनिक जग्गा नि खान दिउँ, उधो धन्दा पनि बेच्न दिउँ, मान्छे पनि बेच्न दिउँ, सबै दिउँ क्या, लुट्न दिउँ न दुईजनालाई जोड दिएर।
काङ्ग्रेस होइन, काङ्ग्रेस र
सबैको चाहना, आखिर सबैको चाहना त्यही रहेछ।
एमालेलाई मिल्न दिनै पर्दैन, मिलिरहेकै त छन् सर, उनीहरू नमिलिकन कुनै काम भएको छ? राष्ट्रिय सहमति नभइकन एमसिसी पास भयो, राष्ट्रिय सहमति नभइकन।
त्यो प्रकरण छुट्टै भयो, त्यो चाहिँ तपाईँको विदेशीले चाहिँ डामेको कुराहरू भयो। अब तपाईँहरूको अब अहिले ठिक छ, अहिलेको मान्छेहरूको कुरा चाहिँ के छ भन्दा त्यो त सब विदेशी इन्ट्रेस्ट भएर हो क्या, स्वदेशीको इन्ट्रेस्टको कुरा गरौँ न तपाईँ हामी।
महाकाली नि, महाकाली को को मिलेर गर्यो त? स्वदेशीको लागि त काम गर्ने भए त हो नि यिनीहरूले।
स्वदेशीको इन्ट्रेस्टको कुरा गर्नुपर्दा चाहिँ अब चाहिँ यहाँ सबैको चाहना के रहेछ भन्दा रवि लामिछानेलाई सरकारबाट बाहिर आउने, अनि काङ्ग्रेस र एमालेको सरकार बनाउने, अनि काङ्ग्रेस र एमालेलाई मजाले लुट्न दिने, रवि लामिछानेले गरेको काममा शङ्का व्यक्त गर्ने। त्यो कहाँ त्यो पक्रिया हो र जाना जान गएर पक्रिया छ प्रहरीले गएर, त्यो पक्रिया हो र त्यो त छोड्नलाई हो।
शङ्का व्यक्त गरे होइन, अब तपाईँको सुन
हेर्नु सब यस्तो सबै चाहिँ वकिल चाहिँ सबै न्यायाधीश छ घर घर पछि, यहाँ पत्रकार न्यायाधीश, यहाँ विश्लेषक न्यायाधीश, हेर्नुहोस् यहाँ चिया पसलमा न्यायाधीश, हेर्नुहोस्
न्यायाधीश भयो हो र भने सर, राहुल महरा पक्रायो होइन,
हो।
कति दिनमा छुट्यो?
अब त्यो त अब अदालतले गरेको कुरामा तपाईँले के भन्नुहुन्छ? कि मान्दिनँ भन्नु पऱ्यो? हेर्नुहोस् अदालतले ठिक हो, ठिक छ।
त्यही त प्रक्रिया त्यही त हो नि भन्न खोजेको कि मैले रविलाई दोष लाउनु खोजेको हो र भने।
अनि तपाईँहरूले होइन, तपाईँहरूको यस्तो छ क्या, यस्तो होइन, त्यो होइन, तपाईँहरूको के छ भने इन्टेन्सन है तपाईँको चाहिँ अदालतले छोडेको कुरालाई रविको टाउकोमा थुपारिदिने, कमसेकम बुझेको मान्छेले चाहिँ बुझेको कुरा भनिदिनु पऱ्यो नि जनतालाई।
जस्तो मैले तपाईँ आज के रिसाउनु भएको छ क्या मसँग? मैले रविसँग त जोड्नै जोड्ने नि।
जनताले त बुझेको छैन धेरैले, अहिले त बिस्तारै बुझ्दै गयो। हेर्नुहोस्, रविको काम भनेको पक्रिने, पक्रेर चाहिँ तपाईँको चाहिँ अदालतमा चाहिँ पेस गरिदिने, अदालतमा पेस गरिसके पछाडि अरू सबै काम, म्याद थप्ने काम, के गर्ने काम सबै अदालतको प्रक्रिया हो। त्यस पछाडि गृहमन्त्रीको हात हुँदैन।
त्यो त बुझेँ कि मैले, अनि त्यो बुझ्दा बुझ्दै पनि एउटा कुरा
अब त्यत्रो चाहिँ ठुलो माछालाई हिजो तिन तिनवटा ठुलो माछा 6 अरब खाने लालीगुराँस सहकारीको सुरेन्द्र भण्डारी, हेर्नुहोस् है, उहाँ गुड फ्राइडे मनाइरहेको थियो अरे उहाँ बालुवाटारको ठुलो रेस्टुरेन्टमा सुरेन्द्र भण्डारी, हेर्नुहोस् गुड फ्राइडे क्या, गुड फ्राइडे मुडमै समातेर ल्याएको अरे। अब अर्को प्रतीक थापा 14-14 महिनादेखि चाहिँ हराइरहेका, भागिरहेका। अर्को चाहिँ तपाईँको बेचन झा, हेर्नुहोस् नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य नायकी भनिएको छ। त्यति मात्र होइन कि सचिव, गृह सचिव र गृहमन्त्रीलाई सेटिङ मिलाउने मान्छे नै उहाँहरू मुख्यत, भनेपछि मुख्य योजनाकार। अब यस्तो ठुलो ठुलो माछालाई चाहिँ घोक्रे ठ्याक लाएर चाहिँ समात्दाखेरि पनि तपाईँलाई चित्त बुझाएको छैन। त्यस कारण तपाईँहरू कसैलाई नसमातौँ, यसो गरौँ यसो गरौँ, अब के गरौँ भन्दा सबैलाई जे जे मन लाग्दै गर्न दिउँ, यो जेल सेल पनि चाहिँ तोडिदिउँ, प्रहरी पनि नराखौँ, अदालत पनि नराखौँ, मन लाग्दै गर्न दिउँ कि मान्छेको चाहना त्यो जस्तो लाग्यो क्या मलाई चाहिँ।
मैले चित्त नबुझे भने होइन क्या, मैले चित्त होइन भने कस्तो गृहमन्त्रीजीले आफ्नो आफ्नो काम गर्नुभयो, उहाँले समात्नुभयो, ठिक भयो, तर 14 महिनासम्म फरार मान्छे चाहिँ कसरी बस्यो? नेपालको प्रहरीले कसरी देखेन? नेपाल भारत ओहोरदोहोर गर्दाखेरि कसरी थाहा भएन? जबकि तोपबहादुर रायमाझीले त तुरुन्तै ट्र्याक गर्यो त, तुरुन्तै।
तुरुन्तै होइन, टोपबहादुर पनि धेरै समय भाग्यो, 15 दिन 15-20 दिन त भागिहाल्यो नि पनि भाग्यो भने मजाले भाग्यो भने हेर्नु।
कति समय भन्नु त? कहाँ 15-20 दिन, 5 दिन मात्रै हो, 5 दिन कि एक हप्ता मात्रै हो। एक दिन उनी यता भारतको सीमानिर पुगे, त्यस पछाडि आएर यहाँ जाँड खाँदा खाँदै झ्याप्पै पक्राउ परे।
अब उनले मोबाइल नम्बर चेन्ज गरेन, त्यही मोबाइल बोकेर हिँडेछन् बिचरा लोभी मान्छे। हेर्नुहोस्, अब यिनीहरू चाहिँ यस्ता व्यापारीहरूले
अनि प्रतीक थापा मगर हरेक पार्टीमा सहभागी भइरहेछ भनेर त मलाई माओवादी निकटकै एकजना नेताले भन्नुभएको थियो।
ठिक छ, अब उहाँलाई थाहा भए पनि प्रहरीले चाहिँ तपाईँ अनुसन्धान गर्दै थियो होला, लोकेसन ट्र्याक गर्दै थियो होला, कमसेकम पक्रियो नि त। यो पक्रेको उपलक्ष्यमा त हामीले नि गृहमन्त्री रवि लामिछानेलाई चक्रपथ घुमाएर टुडीखेलमा ल्याएर 21 तोपो सलामी दिनुपर्छ।
प्रतीक थापा नै पक्रेको हिसाबमा त भन्छु होइन।
चाहन्चुने कुरा हो, प्रतीकको मात्र कुरा होइन, बेचन झाको कुरा र कैलाश सिरुवा जस्तो मान्छेलाई चाहिँ हान्न सक्ने भनेको चाहन्चुने कुरा होइन।
कैलाश सिरोहीलाई कहाँ हाने भने अदालतमा मुद्दा पुगेकै छैन, अदालतले चाहिँ छोडिदिया भन्नुहुन्छ तपाईँहरू होइन, गोएबल्स थ्योरी अप्नाउनुहुन्छ। अदालतमा मुद्दा दायर मात्रै गरिदिएको भए चाहिँ म रवि लामिछानेलाई मान्थेँ कि त्यो विषयमा।
अब यस्तो छ त्यसमा पनि।
अब फेरि त्यो बिचरा हेर्नुहोस् त, डार्क फाइल्सवालालाई चाहिँ फेरि सरकारी वकिल कार्यालयले मुद्दा चलायो,
अब त्यसमा चाहिँ के कुरा छ भन्दा अब नेपाली काङ्ग्रेसले कान्तिपुरमा लगेर चाहिँ तपाईँको चाहिँ संसदीय बैठक बोलायो। हेर्नुहोस् कस्तो ढाकछोप गर्दो रहेछ भन्ने कुरो थाहा भइहाल्यो। देश चलाउँदो रहेछ उसले, यिनी व्यक्तिहरूले देश चलाउँदो रहेछन्, किन हामी त धेरै बोल्न पनि हुँदैन। हेर्नुहोस् यस्ता यस्ता चाहिँ तपाईँको पिक्चरहरू रहेछन्।
अनि चलाउनु त भनेर छोडिदिनु पऱ्यो नि त, यिनीहरूले गर्न नदिने हो भने मुद्दा एटलिस्ट मुद्दा त अदालत पुग्नु पऱ्यो नि त।
अनि हो अनि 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 हेर्नु त, हेर्नु न,
ल कैलाश सिरोहीको मुद्दा अदालत पुग्यो त? जिल्ला सरकारी वकिलको कार्यालयले कैलाश सिरोहीको मुद्दा अदालतमा पेश गरेको छ त
अब त्यो त गर्नु पऱ्यो नि, किन नगरे त?
कहिले?
गर्नु पऱ्यो, हामीले दबाब दिनु पऱ्यो, त्यसको निमित्त त दबाब दिनु पऱ्यो। हेर्नुहोस् गरेको छैन भनेर चाहिँ तपाईँको हामी रमाउने होइन कि।
सहमति सहकार्य र एकता भङ्ग हुँदैन।
ठिक छ, अब त्यो के गरे, कमसेकम गृहमन्त्रीले आफ्नो चाहिँ तपाईँको प्रहरी खटाएर कार्यालयबाट चाहिँ तपाईँको समातेर लगेर अदालतमा त हाजिर गराइदियो। हेर्नुहोस् त्यतिसम्म काम त आँटेकै हो। हेर्नुहोस् इतिहासमा चाहिँ तपाईँ पहिलो रेकर्ड राखेकै हो। अब अदालतले नि गर्दैन, दलका नेताहरूले सहमति र सहकार्य एकता गर्छन् भने त अब 21 सिटको पार्टीले अरू त्योभन्दा बढी केही पनि गर्न सक्दैन। हेर्नुहोस् 47 सालदेखि एमाले, काङ्ग्रेस र माओवादीले 47 सालदेखि आजसम्म गरेको कामको 10 गुणा बढी काम रवि लामिछानेले 4 महिनामा गरेका छन्। यिनीहरूले खाने मात्रै काम गरे, उनले त कमसेकम पछाडि काम पनि गरेका छन् क्या। हेर्नुहोस् तपाईँले कहीँ खाएको देख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूले पछाडि काम गरेका छन्। हेर्नुहोस्
खाएको त कहाँ अहिले आउँछ र पछि पो आउँछ त, त्यो खाएकै रहेछ भने पनि, तर अहिलेसम्म खाएको जस्तो चाहिँ लाग्छ छैन। त्यो विषयमा त उनलाई आरोप कसैले लागेको छैन नि।
दुईवटा कुरा हेर्नुहोस्, हर्क साम्पाङ, बालेन शाह र रवि लामिछाने, गोपी हमालले 1 रुपियाँ पनि भ्रष्टाचार गरेको भन्ने कुरो जनताले पत्याउँदैन।
कोदो र तोरी एक ठाउँमा मिसाउनु हुँदैन भनेर तपाईँले भने होइन?
कसरी कोदो तोरी भएर?
होइन, दुइटा मिसायो भने त न तेल निस्किन्छ न पिना निस्किन्छ, के भन्नुहुन्छ नि तपाईँले?
होइन ठिक छ, अनि कसरी कोदो तोरी भएर?
होइन, अब कहाँ रवि र तपाईँले के भन्छ हर्क बालेनलाई एकै ठाउँमा जोड्न मिल्छ भने?
होइन यस्तो हो, तपाईँले अब एमाले र चाहिँ तपाईँको चाहिँ बालेनलाई जोड्या भए चाहिँ कोदो र तोरी हुन्थ्यो, काङ्ग्रेस र हर्क जोड्या भए कोदो तोरी हुन्थ्यो। यी सबै नयाँ पुस्ता छ, केही गर्छु भनेर आएछन्। अहिले चाहिँ तपाईँहरूले किन यो खोइरो खन्न पऱ्यो? फेरि यसरी खोइरो खन्नुपर्ने आवश्यकता थिएन होला।
शिव परियारको स्ट्याटस हेर्नुभयो?
भइहाल्छ नि बिचरा चाहिँ पढ्न नपढाएको गरिबहरूले जे पनि भन्छन्। हेर्नु
नपढायो हो त, उनी सर्वप्रिय लोकप्रिय कलाकार हुन् नेपालको।
कलाकार हो, गीत गाउन जानेर हुन्छ भने क्या, गुदी हुनु परेन, गीत गाएर हुन्छ, गुदी चाहिन्छ, गुदी।
बालेनलाई सिध्याउने खेल पो खेल्यो रासोपाले भन्नुभएको छ उहाँले।
ठिक छ, उनले जे बुझ, उनको बुद्धिले जे जान्यो त्यही लेखे क्या उनले, अरूले त लेख्ने हिम्मत गरेको छैन नि। हरिवंश मदन कृष्णले रविको विषयमा 46 सेकेन्ड बोल्दाखेरि अस्ट्रेलियामा गएर रुँदै माफी माग्नु पऱ्यो। 48 वर्षको करियर 48 घन्टा सिद्धिएर रवि चाहिँ राम्रो मान्छे हो भनेर चाहिँ तपाईँको त्यहाँ गएर माफी मागेर धुरु धुरु रोएर लाइभमा आउनु पऱ्यो। शिव परिवारले बिचरालाई के थाहा छ क्या, गीत गाउनु जानेर हुँदैन नि, यो त देश चलाउने कुरा हो। गीत त ऊ शिव परिवारभन्दा 10 गुणा राम्रो दर्शक त ज्योति मगरले तान्छन्। बरु स्ट्याटस त ज्योति मगरको ठिक छ है, शिव परिवारको भन्दा त इन्टेलेक्चुअल टाइपको आउँछ ज्योति मगर।
होइन, उहाँ विद्रोही स्वभावको मान्छे हो मन।
ठिक छ, भित्र जसले जे जे भने पनि होइन, मान्छेलाई एउटा अहम छ हो।
होइन, मैले ज्योति मगरको कुरा गरेँ, ज्योति मगरको सन्दर्भमा चाहिँ उहाँ विद्रोही मान्छे हो।
ज्योति मगरको त बरु मलाई स्ट्याटस चाहिँ तपाईँको चाहिँ मैले सबै पढिरहेको हुन्छु, बरु उनको चाहिँ बरु एकदम सही हुन्छ कि स्ट्याटस। तर यी चाहिँ तपाईँको चाहिँ तोरी लाउरेहरूको चाहिँ कुरा नगर्नु क्या। हेर्नुहोस् गुदी हुनुपर्ने कमसेकम होइन, सङ्गत राम्रो हुनु पऱ्यो, गुदी हुनु पऱ्यो।
सुन्नु न, डाक्टर विजय मिश्रले आज के भन्नुभयो भने नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य योजनाकार त प्रचण्ड हुन् भन्नुभयो कि उहाँले। अब अस्ति त्यति बेला चाहिँ स्पेकुलेसन के आएको थियो भने आरजु भाउजू हुन् भन्ने आएको थियो होइन। अब अहिले तपाईँले के भन्नुभयो, बेचन झा हुन् भन्नुभयो कि, को हुन् सर मुख्य योजनाकार?
होइन मैले बेचन झा हुन् भने होइन के, मैले चाहिँ उकालोले पढेको लेखेको कुरा पढ्दाखेरि चाहिँ उकालोले के भनेको छ भन्दा गृह सचिव र गृहमन्त्रीको सब सेटिङ मिलाउने बेचन झा, त्यस कारणले गर्दा उनी नै मुख्य योजनाकार हुन् भनेर लेखाएको छ। तर मेरो विचारमा मुख्य योजनाकार त उनी त मजला माछा हो, मुख्य योजनाकार त अब बुढालिङ्गटातिर होला। अब यो सुईहरू नि कहाँ जान्छ? मुख्य योजनाकार हेर्दै जानु होला, यसको अनुसन्धान नि दुई भाटा हानेर चाहिँ तपाईँको चाहिँ अनुसन्धान गर्ने हो भने उसले खरारो बोल्छ, को को पर्छ। मैले त त्यहाँ आएको मान्छे देखाएको छु त, को को आएको थियो त्यो घर भनेर। हेर्नुहोस् मेरो छिमेकी हो, हेर्नुहोस् को को आउँथे स्कर्पियोमा, कसरी बत्तेर भित्र जान्थे, हेर्नुहोस् अग्ला अग्ला मान्छेहरू, हेर्नु होइन अग्ला अग्ला मान्छेहरू, यस्ता उनीहरू डराउँछ भनेका डराउने बोल्नै हुँदैन हेर्नु।
धेरै नबोल्नु, पर्सि फेरि छुटेपछि तपाईँलाई गाह्रो पर्ला अनि त्यही नमस्ते। घर बाटोमै छ।
अहिले ए तपाईँ चाहिँ तपाईँको चाहिँ डरै पोको गरेर होइन सत्य बोल्न छोडेर हिँड्ने हो भने उहिले चाहिँ तपाईँ दुई तिनवटा इन्टरभ्यू दिने बित्तिकै छोडेर हिँड्न पर्थ्यो म। हेर्नुहोस् दुईवटा तिनवटा इन्टरभ्यू दिने बित्तिकै ल भयो हजुर पुग्यो म सक्दिनँ भनेर हिँड्थेँ कि म। कहाँ डराउँछु भने क्या छ नि हो चाहिँ तपाईँको समाज छ, सबै छ, देश छ, देश दुनियाँ छ। ऊ हिजो डाक्टर केसीको पुस्तक विमोचन थियो, पुस्तक विमोचनमा आज जति चाहिँ तपाईँको 500 जना आएको थियो होला, 450 जना जति मेरो फ्यान रहेछ मेरो त्यो।
हो र भने
दुई तिनजनाले चाहिँ सुझाव पनि दिए होइन, सुझाव दिएको कुरा छ त्यहाँ होइन, उहाँले चाहिँ भन्नुभएको कुरा चाहिँ
के भन्नुभयो? अमेरिकाबाट पनि आएको छ है सुझाव तपाईँलाई।
अब उहाँले चाहिँ दुई तिनजनाले चाहिँ के भन्नुभएको छ भन्दा अब रवि लामिछानेजीको सन्दर्भमा चाहिँ तपाईँले चाहिँ अलिक ब्लाइन्ड सपोर्टर जस्तो चाहिँ गर्नुभएको छ, त्यसमा चाहिँ यसो
अनि तपाईँ समर्थक बनिदिनुहोस् होइन, आलोचक तपाईँ विश्लेषक हो, समर्थक बनिदिनुहोस्, तर झोले चाहिँ नबनिदिनुहोस् है भनेर मलाई पठाउनु भएको छ मेसेज चाहिँ, देखाइदिन सक्छु।
हो। अब त्यो चाहिँ अब हिजो उहाँ नेपालमा हुँदाखेरि कसैको झोले हुनुहुन्थ्यो होला, त्यही भएर त्यो उहाँले भन्नुभयो।
होइन होइन, स्वच्छ व्यक्ति बिचरा उहाँहरू दुःख गरेर खाने मान्छेहरूलाई किन त्यसो भन्नु, हामी ट्याग नलगाउँ।
होइन यस्तो म त छ नि, म त यस्तो मलाई म पहिलो कुरो राति सोचेर गमेर म त यस्ता कुरा गर्छु एउटा। दोस्रो कुरा कुनै आशाले म यस्तो बोल्दिनँ होइन, आशाले चाहिँ तपाईँको अपेक्षाले अथवा केही देला कि भनेर बोले अब यत्रो समय बोल्दाखेरि केही न केही हुनपर्ने, मेरो एउटा साइकल पनि छैन हेर्नुहोस्, बुझ्नुभयो नि। त्यहाँ गर्दा मलाई 84सम्म चाहिँ लाखैजनाले अहिले पनि झोले भनेर कमेन्ट लेखे नि लेहोस्, त्यो म सहर्ष हाँसेर स्वीकार गर्छु। 84सम्म त काँधै थाप्छु, काँधै थाप्छु।
सहकारीको पैसा कति पायो यसले भनेर कमेन्ट गरेर सुने मैले।
ए त्यो गरिहाल्छ नि, लठुवाहरूले गरिहाल्छ नि। हेर्नुहोस् लठुवाहरूलाई के भन्नु छ र त्योभन्दा केही भन्नु छैन मेरो। हेर्नुहोस् जो लठुवाहरू छ, लम्पटहरू छ, कुरा बुझ्दैनन्, उनलाई मेरो केही भन्नु छैन। र मैले हरेक अन्तर्वार्तामा भनेको छु फेरि तपाईँलाई, आजसम्मकोले भनेको छु है मैले जहिले पनि आजसम्मको प्रमाण हेर्दा चाहिँ रवि लामिछाने निर्दोष छु भनेको छु मैले जहिले पनि अन्तर्वार्तामा तपाईँलाई इन्भर्टेड कोमाभित्र राखेर। हेर्नुहोस् आजसम्मको, अब भोलिको कुरा म भन्न सक्दिनँ। तर अब हेर्नुहोस् त यहाँ 12 भाइ रविलाई खेद्ने, 12 दल रविलाई खेद्ने, बौद्धिक वर्ग रविलाई खेद्ने, हेर्नुहोस् अनि चाहिँ तपाईँको व्यापारी रविलाई खेद्ने, माफियाहरू रविलाई खेद्ने, हुँदा हुँदा महामन्त्री समेत हेर्नुहोस् त माफियासँगै लाएर महामन्त्री समेत रविलाई खेद्ने, त्यस्तो प्रतिवेदन ल्याएर कसले लेखेको प्रतिवेदन होला त्यो? हेर्नुहोस् आशंका छ मलाई, त्यो उनले लेखा होइन त्यो प्रतिवेदन, म भए त नि त्यो प्रतिवेदन यसरी च्यातेर नि कमोडमा हालेर माथिबाट फल्स बटन दाबिदिन्थेँ। हेर्नुहोस्
हिजो पार्टीको के भन्छ, पार्टीको हिजो विधान लेख्ने पनि उनै हुन् नि सर, त्यसरी नभनौँ।
त्यो यस्तो हो। एउटा कुरा के हुन्छ भने नि राजनीतिमा तपाईँ राम्रो सोचले अगाडि बढ्नुभयो भने राजनीति भनेको सामूहिक कार्य हो। हेर्नुहोस् एक्लैले कहिले पनि हुँदैन, महामन्त्री मुकुलले मात्र लेखाएन। हेर्नुहोस् त्यो तपाईँलाई थाहा छ नि, एउटा केन्द्रीय कमिटी बैठकमा कहाँबाट कहाँ कुन कुन पार्टीको चोरेर ल्याएर चाहिँ तपाईँको चाहिँ प्रतिवेदन पेस गरेर रहेछ नि, केन्द्रीय सदस्य छैन त्यो हिजोका दलभित्रकै केन्द्रीय सदस्य छैन नि, त्यहाँ पनि सबै दलकै त छन् नि, एमालेका माओवादीका काङ्ग्रेसका त छन् त्यहाँ, समाजवादी सबै गएको त्यहाँ। अनि उनीहरूले ठ्याक्क देखिसके पछाडि त्यो फिर्ता भएर फेरि के के लेखेर ल्याएपछि हेर्नुहोस् त्यस कारणले त मैले भने उनको क्षमता भनेको टाउको चिर्ने छ, उनको क्षमता भनेको पेट चिर्ने छ, उनको क्षमता भनेको सुई लाउने छ, प्रिस्क्रिप्सन लेखिदिने छ। हेर्नुहोस् उनको क्षमता तपाईँ हाम्रो भाग्य र भविष्य अथवा देश र भाग्य भविष्यको चाहिँ प्रिस्क्रिप्सन लेख्ने छैन क्या। त्यस गर्दाखेरि उनलाई चाँडै बिदाई गर्नुपर्छ रासोपाले, म त त्यो भन्छु। जे होस् मैले अस्ति भनेको कुरा सुनेछन्, स्पष्टीकरण लिने कुरा गरेछन्। मैले अस्ति भनेको थिएँ नि, तुरन्त च्याप समातेर स्पष्टीकरण लिनुपर्छ, स्पष्टीकरण चित्तबुद्ध भएर भने फायर हानिदिनुपर्छ। हेर्नुहोस् छ नि यो क्षमतावान मान्छे यार, राजनीतिमा नि माया पनि गर्ने हो, निर्मम पनि हुनपर्छ।
त्यो एक्लै
आफ्नै साथीले यति काम गर्दा गर्दै पनि आफ्नै साथीले अरूसँग लागेर चाहिँ तपाईँको छुरा हान्न खोज्छ भने नि त्यसलाई त भित्तामै पुर्याउनु पर्छ, भित्तैमा।
त्यही त, सबैलाई भीमरावलाई बनाउनु पऱ्यो होइन।
हेर्नुहोस् होइन त्यो भने होइन नि, भीमरावको कुरा अर्कै हो, भीमरावको कुरा त धेरै चाहिँ इन्टेलेक्चुअल कुरा हो त।
ए फरक मत राख्दाखेरि भीमरावल भित्तामा पुगे, त्यही त होला नि।
होइन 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 त्यो होइन, त्यहाँ गुटको कुरा भयो। हेर्नुहोस् त्यहाँ त के भने अध्यक्षसँग कम्पिटिसन गर्न खोज्दाखेरिको कुरा भयो। अनि हिजो यी तिनवटा चाहिँ ठुला माछा पछारिँदाखेरि त्यो मुकुल ढकाल भन्ने मान्छेको स्ट्याटस आयो होला त, पश्चाताप गर्नुपर्ने त्यो मान्छेले। प्रचण्ड सरकारमा गएर चाहिँ रविले ठिक गरेको बेठिक गर्यो भनेर, अथवा पुरानो दलसँगै सरकारमा गएर पनि प्रतीक थापालाई समात्न सफल भयो, बेचन झा अर्को बिग सर्ट हो हेर्नुहोस्। अनि चाहिँ तपाईँको यो अर्को चाहिँ तपाईँको चाहिँ सुरेन्द्र भण्डारी, अब यो मेडिसिटीको समात्नुपर्छ, तुरुन्त सिआइबी हटाइहाल्नुपर्छ। हेर्नुहोस्, मेडिसिटीको 19 रोपनी जग्गा प्रति जग्गा र चाहिँ तपाईँको चाहिँ यो के अरे राजकुलो खोलाको जग्गा जो सार्वजनिक जग्गा छ त्यो सन्दर्भमा पनि जसरी बाँसबारीमा नि त्यही पुस्तक त्यो उकालो उकेराले लेखा हेर्नुहोस्, यी दुईवटा मध्ये मैले ठ्याक्कै बिर्सेँ, उकालो उकेराले राम्रो इन्भेस्टिगेसन गरेको छ अहिले होइन। अब यो पनि उनीहरूले गरिरहेछन् भनिसके पछाडि यो विषयमा पनि छानबिन हुनुपर्छ, तुरुन्तै चाहिँ तपाईँको चाहिँ हतकडी लाउनुपर्छ। हेर्नुहोस्, त्यतातिर पो जानुपर्छ भनेर हामीले हौसला पो गर्ने हो त। अनि 12 भाइले नै खेद्दा, 12 दलले नै खेद्दा, व्यवसायी माफिया सबैले खेद्दा, आफ्नै पार्टीको महामन्त्रीले नै खेद्ने त, हात समातेर तान्नु पर्दैन अहिले त। तपाईँले ठिक गर्नुभएको छ सभापतिज्यू।
होइन, उनले बुझेको छैन नि त।
अनि सबैले चाहिँ तपाईँलाई हस्तीमा हामी के, हामी न रासोपा, सुन्नु न, उनी त रासोपाको गाडी चढ्छन्, हेर्नुहोस्, पार्टीको गाडी चढ्छन्, पार्टीको लेबीबाट आएको तलब खान्छन्, मासुजी तलब हुन्छ हेर्नुहोस् पार्टीमा।
होइन, उनले
हामी त रासोपाको त एक गिलास पानी खाएको छैन नि आजसम्म, तर हामी किन बोलिरहेछौँ त यस्तो रिस्क लिएर भन्दा हामीलाई के चाहिएको भन्दा अहिले तपाईँले कुरा गर्नुभयो जनता छैन देशमा। हेर्नुहोस्, हिजो रोपाइँको माहौल कस्तो हुन्थ्यो, आज राष्ट्रिय धन दिवस हुँदाखेरि असारको 15मा हामी पनि रोपाइँमा हुन्थ्यौँ आज हेर्नुहोस्, तर आज हाम्रो पनि त्यो छैन। जनता जति सब विदेशमा, ऊ रुसी सेनामा आज मात्र चाहिँ लिस्ट आइरहेछ कतिजना मऱ्यो भनेर, 35 जनाको लिस्ट हेर्नुहोस्, 6 जना अझै पनि रुसको चाहिँ तपाईँ युक्रेनी सेनाको चाहिँ कब्जामा भनेको छ हेर्नुहोस्।
अनि अस्ति अनि फोन गर्नुभएको थियो त, अनि प्रचण्डज्यूले खोइ त
अनि हेर्नुहोस् त, यस्तो चाहिँ तपाईँ भएको कुरा गरिदिन्छ मध्यरातमा फोन गरेँ भनेर। अब यस्तो चाहिँ तपाईँ कान्तिपुरले आज निकालिरहेछ हेर्नुहोस्, सबैको नामसहित हेर्नुहोस्। त्यो यस्तो परिस्थिति छ देशमा। त्यो इजरायल भन्ने यत्रो देश छ, कति त्यो वर्ग किलोमिटर छ त्यो इजरायलको?
धेरै कम छ, नेपालभन्दा सानो छ।
धेरै कम छ। हेर्नु त, संसारमा उसले आफ्नो कृषि उत्पादन बेचिरहेछ। त्यो हेर्नु त, दक्षिण कोरिया कस्तो परिस्थिति थियो हिजो। दक्षिण कोरियालाई नेपालले चाहिँ तपाईँको धान चाहिँ तपाईँको दिन्थ्यो अरे, सहयोग गर्थ्यो अरे। आज हेर्नुहोस् त, दक्षिण कोरियाले नेपाली युवालाई रोजगारी दिनु परेको छ। अनि तिनले कमाएर त्यही दक्षिण कोरियाले दिएको तलबले नेपाली जनताले घर पठाएर अनि बाबुआमाले चाहिँ भारतबाट चामल किनेर खाएर ल्याउनु, किनेर ल्याएर खानु परेको छ। यस्तो परिस्थिति छ।
22,145 वर्ग किलोमिटर रहेछ इजरायल।
ल हेर्नुहोस् त, जम्मा 22,000।
त्यही इजरायलमा हामी जानको लागि मरिहत्ते गरिरहेको छौँ।
अनि ल हेर्नुहोस्, अनि त्यहाँ हेर्नुहोस् त, अहिले संसारको शक्तिशाली मुलुक भएर अगाडि बढिरहेको छ। कुन हिसाबले हेर्नु त, कृषिको हिसाबले भन्नुहोस्, तपाईँको उत्पादनको हिसाबले भन्नुहोस्, अनेक हिसाबले। उत्तर कोरियाको हामीले कुरा गरिहाल्यौँ, दक्षिण कोरियामा त्यो किसिमको छ, कृषि क्रान्ति छ। अनि हामी चाहिँ खालि यहाँ गफको मात्रै क्रान्ति गऱ्यौँ कि छलाङ मार्ने भन्ने क्रान्ति भन्ने खालि गफको मात्रै क्रान्ति गऱ्यौँ।
त्यो उनले बुझेनन् कि मुकुल ढकालले सहमति, सहकार्य र एकताको मन्त्र नबुझेको अहिले सुरुमा।
त्यो होइन, तपाईँ मान्दै नमान्नुहोस्, उहाँले गरेको कुराहरू अझै पनि म भन्छु अपरिपक्व कच्चा निर्णय हो। राजनीतिक चेतना शून्य। त्यो चाहिँ तपाईँ कस्तो भने मान्छेलाई अब उनलाई मिडियाले खोजेन, नखोजिसकेपछि यसो मिडियामा जान पनि उनलाई एउटा
होइन, त्यो एउटा चाहिँ के भने नेता भइसकेपछि तपाईँको पोजिटिभ झुट पनि बोल्नुपर्छ कहिलेकाहीँ भन्छन् कि। जस्तो इलेक्सन अगाडि केपी ओलीले के भन्थ्यो भने एक मात्रै सिट स्वतन्त्र अथवा स्वतन्त्र भन्ने पार्टीले जित्यो भने मलाई तपाईँ फेरि अन्तर्वार्ता राख्नु ल, रेकर्ड गरेर राख्नु भन्थे। त्यो उनले त आफ्नो कार्यकर्तालाई यसो हौसला दिनको लागि पोजिटिभ झुट बोले हुन्, आखिर त ल्यायो त होइन, 21 सिट उसले ल्यायो, स्वतन्त्रहरूले पनि ल्यायो।
होइन। त्यो त यस्तो हो, त्यो के हुन्छ भन्दा ओलीले नै भनेको कुरा त अब पत्रकारले पनि पत्याएन नि त होइन, टिकाराम यात्रीले पनि पत्याएन।
पत्रकारले दोहोऱ्याएर भने नि
टिकाराम यात्रीले भने यो रेकर्ड राख्छु नि, फेरि सोध्छु नि, आउँछु नि भने नि, पत्याएन उनले, टिकाराम यात्रीले पनि। त्यो त पत्याउने कुरै थिएन। हेर्नुहोस्, त्यो त के थियो भने अँध्यारोमा ढुङ्गा हाने जस्तो भनेको लागिहाल्यो, लागेन भने पनि ढुङ्गै गएको हो नि, मेरो हातै गएको होइन।
जस कार्यकर्तालाई हौसला दिन पनि नेतृत्वले चाहिँ अलिकति पोजिटिभ झुट चाहिँ बोलिरहनु पर्छ भन्छ कि।
यस्तो क्या, तपाईँ अझै पनि के मान्नु भन्दा अब तपाईँलाई अब रासोपा, रवि, उनले गरेका काम, सुमना श्रेष्ठको काममाथि टिप्पणी गर्नु छ, गरेकै छैन भन्नु छ होइन, दोषै थुपार्नु छ भने त छुट्टै कुरा हो होइन। भने यति बेला मुकुल ढकालले गरेको यो जुन छ नि, जुन किसिमको यिनले कुकर्म गरे नि, यसलाई चाहिँ इतिहासले चाहिँ तपाईँको चाहिँ इतिहासमा दर्ज पनि हुन्छ, इतिहासले माफी पनि दिँदैन यो कुरालाई चाहिँ।
एउटा कुरा बताइदिनुहोस् न हेमन्त सर, सिआइबीले फरेन्सिक इन्भेस्टिगेसन गर्यो डार्क फाइल्सको होइन, अदालतमा गोप्य सिलबन्दी त्यसको रिपोर्ट पठायो, अदालतले त्यसको पेशी चढाएको छैन, न्यायाधीशज्यूले सायद त्यो पढ्न भ्याउनु पाएको छैन। अनि सेतोपाटी र कान्तिपुरमा चाहिँ न्युज आइसक्यो, झापामा रेकर्ड गरेर बिहान रेकर्ड गरेर बेलुका बजाएको भन्ने।
अब त्यो के के गरे हो अब
सिआइबीबाट चाहिँ अनि सिआइबीको फलानु अनुसार भनेर लेखाएको छ होइन, उहाँहरूले प्रहरीलाई नै स्रोत दिनुभएको छ, यता अदालतको स्रोत दिनुभएको छैन।
यस्तो के अब सुन्नु न, अब
अनि गृहमन्त्रीलाई पनि नटेर्ने सिआइबीको रहेछ अथवा प्रहरीहरू रहेछन् भनेर के मजा आएर आउँछ?
यस्तो सबै विभाजित छ कि हेर्नुहोस्, मैले त्यसै भने हो र मलाई तरिका तपाईँ कुराहरू चाहिँ मलाई एकजना पूर्व गृहमन्त्रीले भनेको ठुला व्यापारी ठुला मिडिया हाउसले सिडिओ पनि फलानु फलानु जिल्लाको चाहिँ मलाई चाहियो भने भागुन्डा माग्छन् रे,
अनि प्रहरी पनि दलको हो, मिडिया हाउसले पनि।
एसएसपी एसपी फलानु जिल्लाको चाहिँ मेरो चाहियो भन्छन् रे। हेर्नुहोस् यस्तो भागुन्डा गरेर खोज्छन् रे, हाम्रो छैन 62-63मा योगदान भनेर आउँछन् रे। हेर्नुहोस् जिएममा हाम्रो भन्छन् रे, राजदूतमा फलानु चाहिँ हाम्रो चाहिन्छ, नभए त्यसको कति माल आउँछ त्यो हामीलाई चाहिन्छ भन्छन् रे। अब यस्तो सबै कुरा गरेर हामी अलिकति चाहिँ तपाईँको चाहिँ अलिक बाँच्नु पनि छ, अलि धेरै बोल्नु पनि छ। यस्तो विषयमा अदालतको विषयमा यिनीहरूको विषयमा धेरै चर्चा नगर। राज्यले त सकेन, हेर्नुहोस् राज्यले सकेन, देउवा ओली काम्न पऱ्यो, प्रचण्ड आफै चाहिँ उनी छुटिहाल्छन्, उनी चाहिँ निर्दोष छन् छुटिहाल्छन् भन्नु पऱ्यो। अनि हामी बेकार चाहिँ तपाईँको किन चाहिँ अनि किन उ गर्नु पऱ्यो?
अनि तपाईँ सिरुवालाई जेल हाल्यो भनेर अनि तपाईँ ठुलो स्वरले चर्किनुहुन्छ, अनि जेल चाहिँ कहाँ हाल्यो त?
अनि हालेको कुरा त हाले हो त, इतिहासमा त त्यो देखिन्छ नि, फलानुलाई पनि हाल्यो रे भन्ने त हुँदैन इतिहासमा।
जस हस्पिटल। तर उनको सान एक पनि गएन, एक दिन पनि उनी बसेनन् हिरासत
ए तरिका मोरल डाउन त कति भयो तपाईँलाई थाहा छ? मोरल डाउन कति भयो? रेटिङ कति घट्यो? रेटिङ हेर्नु न कति घट्यो, हेर्नु मोरल डाउन कति भयो।
होइन, तर हिरासतमा चाहिँ एक दिन पनि बस्न।
त्यति मात्र होइन हेर्नु शिवराजजी, यस्तो सन्दर्भमा नि एक दिन होइन एक सेकेन्डै मात्र पनि प्रहरीले घेर्नु नै ठुलो कुरा।
यो चाहिँ यस्तै रहेछ के भने त्यो पशुपतिमा के डामेर छोड्ने के भन्छ नि, पशुपति डामेको साँडे भन्छ कि, यो चाहिँ के रहेछ भने अब पावर सेन्टर सबै हुन् होइन, सबै पावर सेन्टरलाई हामीले उसले पनि उसलाई कारवाही गर्न सक्दैन, उसले पनि उसलाई कारवाही गर्न सक्दैन।
डामेर छोड्ने साँडे जस्तो भने
जस्तो केही अलिकति समस्या पर्ने बित्तिकै ओली प्रचण्ड देउवा ठ्याक्कै यहाँ उसमा बालुवाटारमा भेट हुन्छ नि,
हो
तर उहाँहरूभन्दा तलको नेताहरूलाई चाहिँ डामिरहन्छन् बेला बेला होइन।
हो।
यसो डाम्नै छोडिदिने थियो, क्यारेक्टर एसेसिनेसन बाहेक अरू केही रहन्छ कि।
त्यो पनि देखियो फेरि ऊ टोपबहादुर आफै जेलको जेलमै छन्, अहिले पुजारी भएर बसेका छन् बिचरा। जनयुद्ध बेलामा मन्दिर सब भत्काएर हिँड्ने बुढाहरू अहिले बुढेसकालमा हेर्नु त, अनि घन्टी बजाउँदै अहिले त, अनि घन्टी बजाउँदै अहिले चाहिँ तपाईँको चाहिँ टिका लगाइदिँदै हिँड्छन् नि टोपबहादुर आर्मी, हेर्नुहोस् त।
त्यो त प्रचण्डलाई साह्रै चित्त दुखेर हो क्या त्यो। अनि प्रचण्डले मन्त्री पनि बनाएको हुन्, उप प्रधानमन्त्री पनि बनाएको हुन्, अनि प्रचण्डलाई जबरजस्ती जे पाए त्यही भनेर हिँडेर त्यो
अनि यो कसलाई चित्त दुखेर चाहिँ अब यो प्रतीक थापा पक्राउ पऱ्यो त फेरि?
को
को खुसी भएर कसलाई चित्त दुखेर त फेरि
होइन, यो त अब केस अब समाति नै पर्ने भयो नि त।
हो? अनि त्यो भन्नु नि त तपाईँ फेरि हुन त सरकारमा भएको दलको ठुलो दलको चाहिँ वरिष्ठ उपाध्यक्षको छोरो हेर्नुहोस्, हिम्मत गर्थ्यो कसैले?
यो त अब पक्राउ पूर्जी जारी भएपछि समात्नु परेन।
ऊ लक्ष्मी महतो कोइरी जस्तो लुकाउँदै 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 सबै उसलाई चाहिँ तपाईँको डिसमिस पार्थ्यो। हेर्नुहोस्
सांसद छन् र अहिले गृहमन्त्री रामबहादुर थापा बहादुर
अहिले उनी छैनन् क्या हो, उनी छैनन्, उनको श्रीमती होला, उनी छैनन्।
छैनन्।
त्यस कारणले गर्दाखेरि पूर्व गृहमन्त्री त हो नि।
क्या है, तर एउटा कुरा नि, यिनीहरू कुनै दिन नि नेकपा हुँदाखेरि 5 तारे होटलमा बसेर नवयुवराजहरूले चाहिँ प्रहरीको सरुवा बढुवासम्म गर्ने, कहाँ कता सुन हान्ने हो कि कहाँबाट कता के छिराउने हो, सब कुराको सेटिङ उनीहरूले गर्थे भनेर त आएको नि कुरा होइन।
हो
आज सब नवयुवराजहरू पालै पालो जेल यात्रामा चाहिँ गए होइन। यो चाहिँ एउटा खुसीको कुरा हो। राहुल महराजी जानुभयो सबभन्दा पहिला, दिपेश पुन्जीको पनि यात्रा तय भयो।
हो हो हो
अब प्रतीकजीको त मैले प्रत्येक इन्टरभ्यूमा सोधेको थिएँ, बल्ल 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 उहाँ पक्राउ पर्नुभयो होइन।
हो।
जो सबैले एकपटक भए पनि हिरासत देख्ने मौका पाउनुभयो
अब यति भए पछाडि तपाईँले एकचोटि सल्युट गर्नु नि त गृहमन्त्रीज्यूलाई,
होइन। मैले यसको लागि त धन्यवाद भनेकै छु त, धन्यवाद भनेकै छु, तर एक हप्ताभित्रै छुट्यो भने चाहिँ अलिक गाह्रो हुन्छ क्या, एक महिना त।
सल्युटै गरिदिनु नि एकचोटि। सल्युट होइन, सल्युट गृहमन्त्रीज्यू भनिदिनु नि एकचोटि, कमसेकम सल्युट भनिदिनु न।
ल धन्यवाद छ गृहमन्त्रीज्यू, त्यो तपाईँले भन्नु न।
अनि यस्तो हो, तपाईँले सिकायो सल्युट भन्नुपर्छ भनेर मलाई पहिला, मलाई सल्युट भन्ने पनि थाहा थिएन। तपाईँले पहिला मलाई चाहिँ अन्तर्वार्ता दिने क्रममा चाहिँ सलाम गर्नुपर्छ हो कि होइन भनेपछि मैले हो भनेको, तपाईँले भन्नु न आज एकदिन कस्तो हुँदो रहेछ सल्युट गृहमन्त्रीज्यू भन्नु।
ल सल्युट छ गृहमन्त्रीजीलाई होइन, प्रतीक थापालाई पक्रेकोमा चाहिँ, किनभने उनी सबैभन्दा बिग सर्ट थिए कि यो नवयुवराजहरूमा पनि सबैभन्दा बिग सर्ट चाहिँ उनी नै थिए।
हो हो हो,
अब यहाँ कहाँ सेटिङ मिलेन होइन। हाम्रो एउटा फेसबुक फ्रेन्डले लेख्नु भएको रहेछ क्या, खेतमा प्लटिङ घाँटीमा धान, भारतीय चामल नेपालीको सान रे।
त्यही त भन्ने अब 46,
21 अर्बको त तपाईँको 11 महिनामा 21 अर्बको धान चामल आयात भयो। अलिक घटेछ सर पहिलाको भन्दा तथ्याङ्क, पहिला 46-55 अर्बसम्म पुगेको थियो,
पहिला 46 अरब थियो, 46 अरबसम्म पुगेको थियो, अहिले अलिक घटेछ, धेरै आधा आधी घटेछ। यस्तो नि घटे होइन, खालि मान्छे घट्या हो नि त।
30 लाख त विदेश गइसके,
अनि गइसक्यो होइन। अब मेरै घरमा 11जना थियो, अब 5जना बाँकी छ, 6जना बाहिर गइसक्यो, खाने मान्छे घट्यो नि त। त्यही हिसाबले भन्ने हो नि 46 अरबबाट कति अरबमा 21 अरब, 21 अरब ठिकै त नि रेसियो।
21 अर्बमा दोहोरो घटेछ।
अनि रेसियो ठिकै हो। हेर्नुहोस् सबै घर त्यस्तै छ, गाउँ चाहिँ तपाईँको खाली भइसक्यो, 5,56,000 घर खाली भइसक्यो गाउँका। अनि त्यो त सबै खाने घर हो, होइन,
गाउँका गराहरू त सबै बाँझै छन् नि होइन, अब तराईका सबै प्लटिङ भइसकेका छन्।
बाँझो छन्, प्लटिङ भइसक्यो, अनि सबै माफियाले प्लटिङ गरेर सकाइसक्यो हेर्नुहोस्। अनि के गर्ने त त्यस पछाडि के गर्ने भन्दा भारतबाट धान ल्याउने, चामल ल्याउने, अनि यहाँ चाहिँ राष्ट्रिय धान दिवस मनाउने गौरव गरेर।
यत्रो ठ्याक्कै नर्थ कोरियाको बारेमा हाम्रो भाग्य नेउपानेजी पुरै गइरहनु भएको छ कि चाइनाको छेउछाउ पुगेर नर्थ कोरियाको भिडियो उहाँले टक्क बनाइरहनु भएको छ। 1,30,000 वर्ग किलोमिटर जम्मा जम्मी नर्थ कोरिया रहेछ क्या वर्ल्डबाट।
1,20,000, 1,20,000
हजुर 1,20,000 होइन, हाम्रो 1,47,000 वर्ग किलोमिटरको हाम्रो भूभाग छ।
हो।
संसारमा आइसोलेटेड भएर नर्थ कोरियाले आफूलाई एउटा स्ट्रङ नेसनको रूपमा देखाइरहेको छ कि अमेरिकासँग जुधिरहेको छ होइन। इभन चाइनापट्टि पनि उनीहरूको मान्छेहरू यता आएर काम गर्न नपाउने रहेछन्, तर आफूलाई यति धेरै डेभलपमेन्टको प्रोसेसमा ऊ अगाडि बढिरहेछ। तर हाम्रो यत्रो देश, यत्रो रिसोर्सेस होइन, यति धेरै तपाईँको भनौँ न नेचुरल चिजहरू यहाँ पाउँदा पाउँदै पनि प्राकृतिक रूपमै हामीलाई त धेरै चिजहरू दिएको छ नि संसार के यो भगवान्ले भनौँ न, तर हामीले यसलाई कहिले सदुपयोग गर्न जान्नु।
होइन, हामीसँग यति धेरै सम्भावनाहरू छ होइन, जल हो ठ्याक्कै होइन, जल जमिन जराजुरी जडीबुटी होइन, सबै हिसाबले हामीलाई चाहिँ यो प्रकृतिले दिएको छ, वरदानै छ।
हेर्नु भने त्यो भिडियोमा नेपाल जस्तै रहेछ कि त्यो डाँडा पाखाहरू होइन, हेर्नुहोस् न।
तर मात्र के भन्दा एउटा नेता दिन सकेन कि हामीलाई। हेर्नुहोस्, सबै दियो तर नेतृत्व दिन सकेन। एउटा मात्र नेता दिएपछि कायापलट हुने रहेछ। किम जोङले हेर्नुहोस् त 1,20,000 समथिङ वर्ग किलोमिटर रहेछ त्यो भूभाग। उसले आफ्नो सिमाना मुलुकको सबै सिमानामा तारबार गरेर, सबै सिमानातिर तारबार, सबै सिमानामा फेरि सुरक्षाकर्मी स्ट्यान्ड बाई सिसी क्यामेरासहित हेर्नुहोस्
त्यहाँ तपाईँको चाइनिजहरू पनि जान डराउँदो रहेछन् कि त्यहाँ नजिक
सिस्रिक्क। त्यहाँ पनि फेरि त्यहाँ पनि कस्तो रहेछ भन्दा हलो जोत्ने नै रहेछ परम्परा त्यहाँ पनि। हेर्नुहोस्, त्यहाँ देखाएको छ भिडियोमा देखिन्छ क्या होइन, नर्थ कोरियामा हेर्नुहोस् एउटा गोरुले हलो जोतेर नै त्यो उत्पादन गरे जस्तो देखिन्छ।
नर्थ कोरियामा, चाइनामा कि नर्थ कोरियामा?
घरहरू नेपालको जस्तै छ धेरै घरहरू। अब त्यो अब उनकै चाहिँ तपाईँको किमजोङकै बस्ने दरबार त भव्य छ, त्यो देखिएको छ होइन। जे होस् अरू घरहरू सामान्य नै छ। तर अब त्यहाँ कसरी उनले चाहिँ त्यसलाई सम्भव बनाए, त्यति मात्र होइन, एउटा सामाजिक सञ्जालमा भिडियो पनि आएछ, धान किन फलेन भनेर किमजोङ उन आफै खेतबारीमा जुत्ता सबै ड्रेसमा के गएको, अनि यति झ्याम्ला झ्याम्ला पानीमा डुबेको, अनि धान चाहिँ तपाईँको यसो निकालेर हेरेको अनि चपाएर पनि हेरेको, त्यस्तो भिडियो आइरहेको छ सामाजिक सञ्जालमा।
त्यो आएको थियो।
अब हाम्रो चाहिँ असारको 15मा चाहिँ तपाईँको चाहिँ 10जना सुरक्षाकर्मीले झुन्याएर खेतमा लगेर चोपेर ल्याएर ल्याउनु परेको छ। हेर्नु त, अब पोहोर साल केपी शर्मा ओलीलाई पनि त्यही भयो, 8-10 जनाले बल्ल बल्ल चाहिँ तपाईँको चाहिँ हिला लगेको, त्यो पनि हिला गाडिएर बुढालाई निकाल्ने गाह्रो पऱ्यो, त्यो ट्र्याक्टर फसाए जस्तो भयो। हेर्नुहोस्,
एउटा के भन्छ, के नगरी चौपट राजा भन्छ नि, यहाँ चाहिँ जसले जे गर्दै नि भयो क्या। भूमि सुधार मन्त्रालय छ, त्यसले भूमिको सुधार कति गर्यो होइन, भूमिको व्यवस्थापन कति गर्यो, कल्टिभेबल ल्यान्डहरूलाई चाहिँ त्यसले प्लटिङ गर्न कति रोक्यो भन्ने कुराको आधिकारिक तथ्याङ्क छैन। खोलै मिचिया छ, डाँडै मिचिया छ, अहिले पनि मिचिरहेछन्, तर भूमि सुधार मन्त्रालय हेरेर बसिरहेछ।
देख्नुभयो नि, हामीले भन्थ्यौँ नि चौधरी ग्रुपले मात्रै खायो भनेर। हेर्नु त, यता चाहिँ तपाईँ बाल मन्दिरमा चाहिँ विदेशी व्यापारीले खायो भन्थ्यौँ। अब यहाँ त मेडिसिटी हस्पिटलमा त त्यत्रो 19 रोपनी उपेन्द्र महतोले पनि खाइदिया रहेछ।
200 रोपनीमा त पर्यो अरे, 19 रोपनी त कम।
ल हेर्नु त, अनि किन खोलाको छेउछेउ छान्ने रहेछ यिनीहरूले भने त त्यो खाना पाइने रहेछ, भर्ती जग्गा नि खारहेछ, राजकुलो खारहेछ, खोला खाने। अनि उपेन्द्र महतो जस्तो चाहिँ संसारमा चाहिँ आफ्नो व्यवसाय साम्राज्य खडा गरेको मान्छेले यति चाहिँ तपाईँ 19 रोपनी जग्गामा पनि आँखा गाड्नुहुन्छ त? लहर च्याप्पै मात्र चाहिँ तपाईँ लहर चाहिँ कोर्रा हानेर जेलमा कोच्नुपर्छ कि यस्ता हरामीहरूलाई त। हेर्नुहोस्, आज उकालोले लेखाएको छ नि, उकालो अनलाइनमा
अब हान्ने कसले बिचरा। त्यो उकालोको चाहिँ बडो प्रशंसनीय छ है काम।
हो। हेर्नु त, मजाले सार्वजनिक जग्गा खोजिरहेको छ कि उनीहरूले चाहिँ, ठुला ठुला व्यापारीहरूले कसरी खोलाको छेउको जग्गा हडपेको छ भन्ने कुरा
उकेरा र उकालोले चाहिँ कन्टिन्युसली भ्रष्टाचारको सन्दर्भमा खोजिरहेछ कि। म अचम्मित चाहिँ के छु भने यो हरिसिद्धि टाइल कारखानाको जग्गा यिनीहरूले नखोजे देख्दा पो अचम्म छु कि।
त्यो पनि खोज्छ, त्यो पनि हामीले कुरा उठाइदिउँ, त्यो पनि खोज्छ, त्यो पनि खोजिन्छ, त्यहाँका के के कुराहरू उठिन्छ त्यो हेर्न बाँकी छ।
480 रोपनी जग्गा,
अब त्यो पनि खोज्छ, पालो आउँछ क्या यिनीहरूले अहिले गरेका जुन कुकर्महरू हो हो हो।
त्यसमा त सदनमा पनि उठाएको थियो नि होइन, एक्चुअली पम्फा भूषालजीले पनि त्यो कुरा उठाउनु भएको छ जस्तो लाग्छ।
अब कसले उठायो कसले उठाएन, कसले सेटिङ मिलाएर गरेको, यो सबै कुरा बाहिर आइहाल्छ नि बिस्तारै बिस्तारै होइन। को चाहिँ तपाईँको तार होटलमा बसेर चाहिँ डिल गर्थ्यो, यो सबै कुरा आउँछ नि पछि बिस्तारै आउँछ।
ठिकै छ।
त्यस गर्दाखेरि यो बरु यो गरिबहरू चाहिँ बरु चाहिँ तपाईँको चाहिँ सुखी पनि हुने खुसी नै हुने रहेछ क्या। यो धनीलाई त कसरी हुन्छ, ब्याङ्क ठग्ने हो कि सहकारी ठग्ने हो कि सार्वजनिक जग्गा ठग्ने हो कि रासो छल्ने हो कि होइन, अनेक रात दिन लाग्ने रहेछ कि धनीहरूलाई त।
ठुल्ठुलो व्यापारीहरूलाई, उपेन्द्र महतो टाइपकोलाई, विनोद चौधरी टाइपकोलाई हेर्नु त।
होइन, विनोद चौधरी त हिजो हेर्नु न कता गिटार बजाएको, केपी ओली चाहिँ मस्त झुमिरहेको, विनोद चौधरी गीत गाइरहेको, त्यो सुन्दा चाहिँ उनी पनि मान्छे त निकै सोसल रहेछन् है। उनी प्राय धनी भइकन पनि उनी अरू जस्तो विदेश जाने रमाउने यो गर्ने अलिक ठुलो पल्टिने जस्तो लागेन क्या मलाई।
त्यो होइन, तपाईँले बुझ्नु नै भएको छैन, त्यो साङ्गीतिक एउटा कुरो भयो, त्यो राजनीति पनि जोडिया छ। ऊ बाँसबारीको कुरा छ, ओली अहिले सरकारमा छन्, काङ्ग्रेस सरकारमा छैन, अनि गीत सुने जस्तो गरेर चाहिँ कहीँ खुसी गर्न गएको नि, अनि खुसी पार्न गएको नि।
अख्तियारलाई खुसी पारे,
कस्तो कुरा त्यो मादल त्यसै तबला त्यसै सुनेको छ विनोद चौधरी अनि चाहिँ तपाईँको घन्टाको 25 लाख कमाउनेले त्यहाँ गएर चाहिँ त्यसै चाहिँ त ओली बाटामा गएर चाहिँ पलेटी कसेर बालकोटमा गएर बसेको छ।
गीत पनि गाए त
त्यो सबै जब के हो, गृहमन्त्रीले अब हान्न खोजेको छ, हामीलाई बचाइदिनु पऱ्यो प्रभु भनेर गएको, कहाँ गीत सुन्न गएको उनी? अब हुन त उनी साङ्गीतिक मान्छे हो होइन, उनको चाहिँ दाइ त चाहिँ भाइ हो क्यारे होइन, बसन्त चौधरी, उनी त चाहिँ तपाईँको गायक नै हो, साङ्गीतिक सङ्गीतकार रचनाकार के के हो होइन, कवि पनि हुन्।
बसन्त चौधरी कवि हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ पोडकास्ट पनि चलाउँछन् क्या उनले त, एउटा पोडकास्ट पनि छ उनको पनि होइन। तर यो चाहिँ सबै के हो भन्दा त्यो चाहिँ गीत सुन्न मात्रै गएको होइन, हेर्नु त्यो उनले चाहिँ लोकभाका दोहोरी गीत सुन्न मात्रै गएको होइन, दोहोरी गीत एउटा सुन्ने त्यो एउटा बाहना हो, मिलाउने सेटिङ मिलाउने भित्री चाहना हो उहाँको।
जस नेता भने चाहिँ ओलीबा नै रहेछन् है, सबैलाई घुमाउन सक्ने कि।
यस्तो हो, त्यो चाहिँ तपाईँको चाहिँ यो के भन्छ नि, पालो सबैको आउँछ भनेर पृथ्वी गोलो छ भने जस्तै हो क्या। कहिले बेला कुनै बेला चाहिँ तपाईँको बालकोट केन्द्रबिन्दु हुन्छ, कुनै बेला बुढानीलकण्ठ केन्द्रबिन्दु हुन्छ, कहिले चाहिँ अब चाहिँ खुमालटार केन्द्रबिन्दु हुन्छ, हरेकको दिन आउँछ नि होइन। अब अहिले चाहिँ रवि लामिछानेले कसैलाई चाहिँ हातमा नलिएर पो त सबैलाई इग्नोर गरेर अब कैलाश प्रसाद सिरोहीलाई जस्तोलाई जेल दिइसकेपछि सबै सातो जाएन, त्यही भएर हेर्नुहोस् सबै सातो गएर चाहिँ तपाईँको यिनीहरू अहिले चाहिँ घरि बालकोट घरि कहाँ कहाँ जान थाले हो।
तर यस्तो के सर, अब नेपालमा चाहिँ गिरिजाप्रसाद कोइरालाले जाने बेलामा एउटा मन्त्र दिएर जानुभयो अरे क्या, सहमति, सहकार्य र एकता होइन। यो व्यवस्था भनेकै मिलिजुली बस्ने, बाँडीचुडी खाने होइन व्यवस्था हो। यहाँ सहमति, सहकार्य र एकता भयो भने उसको राजनीतिक भविष्य पनि सुनिश्चित भयो, ऊ त्यहाँ राजनीतिमा टिकिरहन सक्यो। त्योभन्दा बाहिर ऊ गयो भने ऊ चाहिँ साइड साइड लागिहाल्छ होइन, या त उसको राजनीतिक करियर सकाइन्छ, ध्वस्तै बनाइन्छ, या त उसलाई जिन्दगीबाटै ध्वस्त बनाइन्छ भन्ने कुरा गर्छन् कि।
अब यो चाहिँ गिरिजाप्रसाद कोइरालाले चाहिँ यो सहमति सहकार्य र एकता भनेको सन्दर्भ चाहिँ यो 62-63 ताकाको कुरा हो यो होइन। त्यति बेला चाहिँ माओवादीलाई शान्ति प्रक्रिया ल्याउनको निमित्त सबै दललाई मिलाउनु थियो। त्यति बेला पनि अब चित्रबहादुर केसीहरू जस्ता पनि थिए, कहीँ नमिल्ने होइन। अब चाहिँ नारायण विजयहरू जस्ता पनि थिए, सिपी मैनालीहरू थिए होइन।
कहीँ नमिल्ने थियो?
चाहिँ तपाईँ एमाले थियो त्यति बेला, सबैलाई मिलाउनु पर्ने थियो, मधेसवादी दलहरू थियो होइन। मधेसवादी दल त सद्भावना पार्टी भन्ने एउटा थियो, अरू त थिएन। त्यस पछाडि सबैलाई मिलाउने क्रममा चाहिँ सहमति सहकार्य र एकता गरेर जानुपर्छ भन्ने कुरा उहाँले गर्नुभएको थियो चाहिँ हेर्नुहोस्। तर त्यही कुरालाई यिनीहरूले पछि अपभ्रंश गरेर चाहिँ अब मिल्ने कुरा त हामी मिलिहाल्यौँ, माओवादी पनि शान्ति प्रक्रियामा आइहाल्यो। अनि गिरिजाबाबुले भनेको सहमति सहकार्य र एकता त हामीले मान्न पऱ्यो, त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो। अब कहाँ कार्यान्वयन गर्ने भने त भ्रष्टाचारमा हेर्नुहोस्। अब खाने ठाउँमा चाहिँ सहमति सहकार्य र एकता गर्नु पऱ्यो भनेर त्यो फर्मुला यिनीहरूले यहाँ प्रयोग गरे।
अनि अब
त्यही कारण चाहिँ गिरिजाबाबुको नै त्यति बेलाको सहमति सहकार्य र एकता भन्ने कुराले चाहिँ त्यति चाहिँ तपाईँको यो भ्रष्टाचार यताउति चाहिँ तिर चाहिँ गरेको जस्तो मलाई लाग्दैन। तर उनको पालामा पनि भ्रष्टाचार त धेरै भएको छ, कति भएको छ भएको छ होइन।
होइन, भ्रष्टाचार त्यो मैले जोड्न खोजेको सन्दर्भ कहाँ भने तपाईँले भन्नुभयो कि कैलाश सिरोहीलाई झ्याप्पै समाते हिजो राजाको पालामा त गर्न नसकेका भनेर होइन, अझ दरबार निकटका केही व्यक्तिहरू त डेलिगेसन गए भन्ने पनि मैले सुनेको छु होइन, धन्यवाद दिनलाई गृहमन्त्रीलाई होइन। तर कुरो के भने उनले एउटा पावर सेन्टरलाई ठिक लगाउन खोजे, विनोद चौधरीलाई पनि झनै उहाँको भाइलाई समातेर चाहिँ ठिक लगाउन खोजेका थिए होइन। यो सहमति, सहकार्य र एकतामा चाहिँ म पनि आएको छु है भनेर त्यो प्रेजेन्स देखाएको जस्तो मात्रै भयो कि आखिर कारवाही त कसलाई पनि भएन होइन। अब एकैछिन समाते जस्तो देखियो नि त।
कसलाई चाहिँ
कैलाश सिरोहियाको सन्दर्भमा त्यही भयो, अर्को चौधरीजीको सन्दर्भमा त्यही भयो, अरुण चौधरीको सन्दर्भमा होइन।
अब
अब अर्को हाम्रो सुनबादी के अरे महरा, पूर्व सभामुख महराको सन्दर्भमा त्यही भयो।
कृष्णबहादुर महरा। अब तपाईँले हिजो सुन्नुभयो नि त न्युज।
म जोड्दैछु, तपाईँ किन स्किप गर्नुहुन्छ? यो सहमति, सहकार्य र एकताको प्रसङ्ग सिद्ध्याउन।
अब यो त यस्तो हो नि, कतिपय कुराहरू अदालतले गरेको छ, अधिकांश कुराहरू, त्यस पछाडि बाँकी कुराहरू चाहिँ तपाईँको चाहिँ मेडिकलले चाहिँ तपाईँको गरेको छ। हेर्नुहोस्, डाक्टरले गरिदिएको छ, 12वटा औषधि भनिदिएको छ, औषधि छोड्ने बित्तिकै मर्न सक्छ सबै।
होइन, जे बुझेँ होइन, बुझेँ मैले, तर जस्तो एउटा कुरा चाहिँ के भने पावर सेयरिङमा जस्तो एउटा पावर सेन्टर आफै पनि अन्नपूर्णका मालिक थापा, रामेश्वर थापा त हुन् नि, रको चिफलाई यहाँ झार्न सक्ने होइन, उनी जस्तो दबङ मान्छे कोही होला त?
रामेश्वर थापा हो
एउटा पावर सेन्टर त आफै कैलाश सिरोही हो नि, अर्को पावर सेन्टर त हाम्रो चौधरीजी हुन् नि त, विनोद चौधरीजी।
हो। होइन, यो देशकै पावर सेन्टर भनेको तिनवटा पावर सेन्टर, तिनजनै हो। हेर्नुहोस्, रामेश्वर थापा, कैलाश प्रसाद सिरिया, विनोद चौधरी। रामेश्वरी थापाको हेर्नुहोस्, एयरपोर्टको छेउमा त्यत्रो बिल्डिङ छ, त्यो अवैधानिक बिल्डिङ हो। हेर्नुहोस् ल, त्यो अन्नपूर्णको बिल्डिङ हेर्नुहोस्।
अवैधानिक
मलाई त्यति बेलाको बालवाला मन्त्रीले भनेको, मैले त हेलिकप्टरबाट माथिबाट विदेशमा जस्तो ढ्वाङ ढ्वाङ हानेर माथिबाट चाहिँ दुई तला जति त्यो फाल्न पर्ने छ, त्यो फालिदिन खोजेको थिएँ, तर के अरे मेरो पदै खाइदिन्छ उसले, त्यही भएर तपाईँले चाहिँ बोलिदिनु पऱ्यो, म चाहिँ बोल्न नसक्ने भएँ, कुरो चाहिँ हो भनेर भन्दै थियो त्यति बेलाको पर्यटन मन्त्रीले।
कथम कदाचित होइन, क्र्यास ल्यान्डिङ अरू केही ल्यान्डिङ गर्नु पऱ्यो भने कति समस्या हुन्छ त्यहाँ।
त्यति मात्रै होइन, फोर्स ल्यान्डिङ गर्न पऱ्यो भने उनकै चाहिँ तपाईँको चाहिँ अब चाहिँ हेलिकप्टरहरू पनि छन्, उनकै हेलिकप्टर गएर त्यहाँ ठोकिन सक्छ। हेर्नुहोस्, अरू प्लेन पनि त्यहाँ गएर ठोकिन सक्छ। जस्तै त्यो युएस बङ्गलाको होइन विमान फोर्स ल्यान्डिङ भयो नि, हेर्नुहोस्, त्यसरी नै चाहिँ धन्नै चाहिँ तपाईँ त्यहाँ माथि उतापट्टिको एयरपोर्टको प्याराफिट त झन्डै छोइसकेको थियो। हेर्नुहोस्, अनि त्यो एक राउन्ड घुम्न पऱ्यो भने त त्यहाँ गएर ठोकिन्छ, ठोकिन्थेन। हेर्नुहोस्, अनि त्यो कसरी चाहिँ वैधानिक भएको छ त त्यो बालवाला मन्त्रीले भनेको मलाई। तर अहिले अझै एक तला बढाएको छ त्यहाँ। हेर्नुहोस्, मैले आज मात्रै त्यो बाटो आउँदाखेरि देखेको, अहिले एक तला बढाइसकेको छ। हस् त, धन्यवाद।
Thank you.